इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टरको आज पार्ट 2 सुरु गर्न गइरहेको छौँ। We are starting with the motor effect, मोटरको असर भनेर। मोटर इफेक्ट भनेको के हो भने हामीले के गर्छ, मोटर इफेक्ट भनेको जस्तै यो कुनै कोइल छ है, यो कोइलमा करेन्ट बगिरहेको छ है, we are providing current in this coil. त जब यसमा करेन्ट जान्छ त्यसको वरिपरि म्याग्नेटिक फिल्ड डेभलप हुन्छ, चुम्बकीय क्षेत्र बन्छ र यो तारको वरिपरि के गरिएको हुन्छ, चुम्बक राखिएको हुन्छ, ठिक छ। यो तारको वरिपरि चुम्बक राखिएको हुन्छ। तारबाट करेन्ट जाँदाखेरि एउटा यसको आफ्नो चुम्बकीय क्षेत्र बन्यो र यो जुन चुम्बक राखेको छ त्यसको पनि आफ्नो चुम्बकीय क्षेत्र हुन्छ र यो यसको चुम्बकीय क्षेत्र र यसको चुम्बकीय क्षेत्र दुवै एक आपसमा इन्टरेक्सन गर्दाखेरि के हुन्छ भने यो तार के हुन थाल्छ, घुम्न सुरु भइहाल्छ। जस्तै दुईटा म्याग्नेटलाई हामी सेम पोल एकतिर राख्दाखेरि के गर्छ त, त्यो एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई फोर्स गर्छ, त्यहाँ एउटा फोर्स जेनेरेट हुन्छ, त्यहाँ एउटा बल, यो तारमाथि एउटा बल लाग्छ जसले गर्दाखेरि यो तार के हुन थाल्छ, घुम्न सुरु भइहाल्छ र त्यही इफेक्टलाई हामी के भन्छौँ, मोटर इफेक्ट भनेर भन्छौँ। मैले यहाँ एउटा इन्सुलेटेड कपर वायर लिएको छु, यसमा माथि पोलिस गरिएको छ। सानो सानो मैले यहाँ टुक्रा लिएँ र यसको सबै इन्डलाई मैले जुन पोलिस छ इन्सुलेटेड पोलिस त्यसलाई मैले हटाएँ। इन्सुलेटेड वायरको मैले के गरेँ त यसरी कोइल बनाएँ, ठिक छ। र यो दुवैलाई मैले के गरेँ, ब्याट्रीसँग जोइन गरेँ। यो दुवै कपर वायरमा मैले यो के गरेँ, बिचमा कोइललाई एडजस्ट गरिदिएँ। मैया, म यो कोइललाई नछोइकन नचाइदिउँ?
हजुर, यो हुनै सक्दैन।
यदि मैले गरेँ भने तिमी नाच्छौ?
नाच्ने होइन, डान्स गर्छु।
अच्छा, डान्स गर्छौ। ल हेर मैया। वाओ, अब हेर्नु साथीहरू, यो घुम्न थाल्यो। And this is due to motor effect. यसको यो तारको वरिपरि चुम्बकीय क्षेत्र त बन्यो र यसको सँगसँगै चुम्बक पनि राखिएको हुन्छ र त्यो चुम्बकको पनि आफ्नो चुम्बकीय क्षेत्र हुन्छ र यो तारको चुम्बकीय क्षेत्र र यो चुम्बकको चुम्बकीय क्षेत्र एक आपसमा इन्टरेक्सन गर्दाखेरि यो तारमा के हुन्छ, एक किसिमको त्यहाँ बल लागिरहेको हुन्छ, धक्का लागिरहेको हुन्छ, जसले यो तार के भइहाल्छ त मोसनमा आइहाल्छ। र यो तार मोसनमा आउनु, यो जुन इफेक्ट हामी देखिरहेछौँ यसलाई हामी के भन्छौँ, मोटर इफेक्ट भनेर भन्छौँ। र यही सिद्धान्तमा हाम्रो पंखा, वाटर पम्पिङ मोटर, जुन हाम्रो पानी तान्ने मोटरहरू हुन्छ, चाहे ग्राइन्डरहरू हुन्छ, त्यसमा सबै जति पनि मोटरहरू हुन्छ मोटर इफेक्टकै सिद्धान्तमा काम गरिरहेको हुन्छ। त्यहाँ अलरेडी एउटा चुम्बक हुन्छ र तारमा हामी करेन्ट दिँदा तारको वरिपरि चुम्बकीय क्षेत्र बन्छ र पहिलाको चुम्बक र यो तारको चुम्बकीय क्षेत्र इन्ट्रेक्सन हुँदा त्यहाँ के हुन थाल्छ, त्यहाँ चाल उत्पन्न हुन्छ, ठिक छ। This is the motor effect. अब हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हो त्यो बुझ्न गइरहेको छौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनलाई के भनिन्छ त, विद्युत चुम्बकीय उत्पादन भनेर भनिन्छ। चुम्बकको प्रयोग गरेर कुनै पनि तारमा हामी के गरिरहेछौँ त, विद्युत उत्पादन गरिरहेछौँ भने त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। त्यस कसरी उत्पादन गरिन्छ त्यो कुरा बुझौँ। जस्तै यो एउटा इन्सुलेटेड वायर हो है, यो जुन तार हामी देखिरहेको छौँ यो तारमाथि पोलिस गरिएको छ, यो इन्सुलेटेड वायर हो है। यसमा छुँदा करेन्ट लाग्दैन, करेन्ट यदि यसमा गइरहेको पनि छ भने छुँदा करेन्ट लाग्दैन, यो इन्सुलेटेड हो, पोलिस गरिएको छ। यस्तै जुन कि यो डिफ्रेन्ट कोइलहरू बनाउनको लागि प्रयोग गरिरहेको हुन्छ। अब यसको हामीले के गर्यो, यस्तो किसिमको सोलेनोइड बनायो, ठिक छ, यो सोलेनोइड बनायो र यो यस्तो सोलेनोइडमा हामीले के गर्यो भने यसरी सोलेनोइड बनायो, ठिक छ। अब यो सोलेनोइडमा हामीले करेन्ट कहीँबाट पनि दिइरहेको छैनौँ, सिम्पली यसलाई के गरिदियो, हामी एउटा इन्स्ट्रुमेन्ट ग्याल्भ्यानोमिटरसँग के गरिदियो, कनेक्ट गरिदियो। ग्याल्भ्यानोमिटर भनेको एउटा इन्स्ट्रुमेन्ट हो जसले यो तारमा करेन्ट छ कि छैन, ठिक छ, त्यो डिटेक्ट गर्ने काम यसले गर्छ है। Galvanometer is an instrument that is used to detect the current in a circuit. कुनै पनि यो कोइलमा या सर्किटमा करेन्ट बगिरहेको छ कि छैन यो इन्स्ट्रुमेन्टले चेक गर्ने काम गर्छ। मानौ कि यसमा करेन्ट बगिरहेको छैन भने ग्याल्भ्यानोमिटरले के सो गर्छ त, जिरो सो गरिरहेको हुन्छ। तर जब हामी एउटा कुनै चुम्बक लिइरहेको छौँ, ठिक छ, र यो चुम्बकलाई हामी के गर्दैछौँ भने, माने यो चुम्बक लिए मैले र यो जुन हामी कोइल बनाएको छौँ, यो कोइलमा हामी के गरिरहेछौँ त्यो चुम्बकलाई यसरी मुभ गरिरहेको छौँ है। यो कोइलमा हामी चुम्बक के गरिरहेछौँ त यसरी मुभ गरिरहेको छौँ, ठिक छ, विदाउट टचिङ the coil. यो कोइललाई टच नगरिकन, हेर त कोइलमा त होल छ नि, ठिक छ, हामी यो चुम्बकलाई अगाडि पछाडि यसरी क्रस गरिरहेको छौँ र त्यो विदाउट टचिङ the coil. जब हामी त्यो म्याग्नेटलाई यो भित्र हामी यसरी तलमाथि मुभ गर्दाखेरि यो ग्याल्भानोमिटरले के सो गरिरहेको छ कि यसमा केही करेन्ट उत्पन्न भइरहेको छ है। त्यहाँ एउटा इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट भइरहेछ, एक किसिमको बल जेनेरेट भइरहेछ जसले यो तारमा चार्जहरूलाई के गराइरहेछ, मुभ गराइरहेको छ। र चार्ज मुभ गर्नु भनेको के हो त, त्यहाँ कहिले यो माइकल फ्याराडेले गरेको काम हो, उनलाई नै फादर अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भनिन्छ। अब माइकल फ्याराडेले जब यो म्याग्नेटलाई यसरी मुभ गर्थ्यो, यहाँ ग्याल्भानोमिटरले त्यहाँ केही यो तारमा केही करेन्ट प्रोड्युस भएको देखाइरहेको थियो। तर जब ऊ मुभ गर्दैन थियो फेरि ग्याल्भानोमिटर के सो गरिरहेको थियो त, जिरो सो गरिरहेको थियो, यानि करेन्ट जिरो भइरहेको थियो। उसले अर्कोचोटि के गर्यो, म्याग्नेटलाई रोक्यो र यो तारलाई के गर्यो त, मुभ गरायो। त तारलाई मुभ गराउँदा पनि यहाँ के पाइयो कि करेन्ट प्रोड्युस भइरहेको थियो। यानि कुनै पनि कोइलमा यदि हामी के गरिरहेछौँ, म्याग्नेटलाई मुभ गरिरहेको छौँ, कोइलको निर कुनै म्याग्नेटलाई मुभ गर्दाखेरि त्यो कोइलमा के भइरहेछ, करेन्ट प्रोड्युस भइरहेको छ, ठिक छ। चाहे म्याग्नेटलाई रोकेर कोइललाई मुभ गर, चाहे कोइललाई रोकेर म्याग्नेटलाई मुभ गर, जसरी पनि कोही न कोही हिँडिरहनु पर्यो, एक आपसमा रिलेटिभ मोसनमा हुनु पर्यो भने त्यो कोइलमा के भइरहेको थियो, करेन्ट प्रोड्युस भइरहेको थियो। त यो जुन फिनोमिनन छ, यो फिनोमिनन जहाँ हामी के गरिरहेछौँ, रिलेटिभ मोसन अफ कोइल र म्याग्नेटको हेल्पले यहाँ इलेक्ट्रिसिटी जेनेरेट गरिरहेछौँ भने यो मेथडलाई हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौँ। यसलाई कसरी भन्छ भने, होइन magnetic flux link with the coil, यानि यो म्याग्नेट छ भने यहाँबाट त म्याग्नेटिक लाइन अफ फोर्स निस्किरहेको होला, त त्यो म्याग्नेटिक लाइन अफ फोर्सले यो तारसँग जब क्रस गरिरहेको छ भने यो तारमा के भइरहेछ, करेन्ट प्रोड्युस भइरहेको छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको केही फ्याराडेले नियमहरू पनि दिएका छन्। के नियम दिएका छन् भने हामीले यो तारमा म्याग्नेटिक फ्लक्सलाई चेन्ज गर्यो भने, magnetic line of force change गर्यो भने तारमा करेन्ट उत्पादन हुन्छ र जति धेरै मोसन हुन्छ, जति धेरै रिलेटिभ मोसन हुन्छ त्यति नै धेरै करेन्ट इन्ड्युस हुन्छ। त्यसै गरी हामी म्याग्नेटलाई रोकिदिउँ, कोइललाई मुभ गरौँ, तब पनि त्यहाँ करेन्ट प्रोड्युस भइरहेको हुन्छ। अर्को कुरा, जति धेरै पावरफुल म्याग्नेट लिन्छौँ त्यति नै धेरै त्यहाँ करेन्ट प्रोड्युस भइरहेको हुन्छ। जति धेरै कोइलको सङ्ख्या हुन्छ त्यति नै धेरै त्यहाँ करेन्ट प्रोड्युस भइरहेको हुन्छ। यसरी केही नियम इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको छ, किताबमा पनि होला, लिस्टिङ गरेको होला, त्यो तिमी याद गर्न सक्छौ। डाइनेमो अब तिमीले हेरेको होला, साइकलहरूमा, कसै कसैको साइकलहरूमा यो डाइनेमो फिट गरिएको हुन्छ। हुन्छ के, एउटा सानो बोतल जस्तो हुन्छ त्यहाँ है, त्यो बोटल्सको भित्र के हुन्छ, यस्तो एउटा सानो म्याग्नेट झुन्डाइएको हुन्छ। यो चाहिँ के हो, म्याग्नेट हो, ठिक छ। र यो म्याग्नेटको वरिपरि के हुन्छ, यहाँ कोइलिङ गरिएको हुन्छ। कोइल एउटा सानो बोटल्स है, जुन हामी सिम्पल एउटा माउन्टेन ड्यूको सानो बोतल हुन्छ नि, त्यस्तै बोतल एउटा सानो लिएर यो हामी घरमा पनि बनाउन सक्छौँ। सानो बोटल्समा यहाँ एउटा म्याग्नेट झुन्ड्याउने, म्याग्नेटको वरिपरि यहाँ तारको कोइल बनाउने, इन्सुलेटेड वायरको कोइल बनाउने, ठिक छ। र यो कोइललाई हामी यहाँ बाहिर यसरी यो तारलाई निकाल्न सक्छौँ, ठिक छ। र यो जुन यसको क्याप छ नि, यो क्यापलाई के गरेको हुन्छ, साइकलको जुन टायर हुन्छ नि, साइकलको यो टायर छ त यो सानो सानो मात्रामा सानो छ नि, यो यसलाई हामी साइकलको यो टायरसँग के गरेको हुन्छौँ, यसरी टच गराएको हुन्छौँ। र साइकल जब हिँड्छ, ठिक छ, यो एक्चुअली यहाँ मैले ठुलो देखाएको हो, तर यो हुन्छ के त सानो हुन्छ। जब साइकलको यो यसलाई हामी के गर्न सक्छौँ, साइकलको टायरसँग यसको क्यापलाई यसरी जोइन गरिदिन्छौँ। जब साइकल हामी चलाउँछौँ, जब साइकलको चक्का चल्छ, यो के हुन्छ त घुम्छ। यो घुम्नुको मतलब यो म्याग्नेट के हुन्छ, घुम्छ। र म्याग्नेट घुम्दाखेरि यो तारको वरिपरि के भइरहेछ त, यसको म्याग्नेटिक लाइन अफ फोर्स के भइरहेछ, चेन्ज भइरहेको छ। भने म्याग्नेटिक फ्लक्स जब यो तारको वरिपरि चेन्ज हुन्छ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन जुन हामी पढ्यौँ कि म्याग्नेट यदि तारको वरिपरि घुमिरहेको छ भने यो तारमा के हुन्छ त, करेन्ट इन्ड्युस हुन्छ। र त्यो तारलाई के गरिएको हुन्छ, साइकलको अगाडि एउटा यस्तो किसिमको बल्ब लगाइएको हुन्छ, ठिक छ। जति तिमी स्पिड साइकल चलाउँछौ त्यति नै धेरै धेरै यसमा के हुन्छ, करेन्ट इन्ड्युस हुन्छ, त्यति नै जोडले यो बल्ब बलिरहेको हुन्छ। तिमी साइकल रोकिदिन्छौ, यो घुम्न बन्द भइहाल्छ, यानि यसमा करेन्ट पनि बन्द भइहाल्छ, यो बत्ती अफ भइरहेको हुन्छ। त साइकल मोटरसाइकलमा डाइनेमोको प्रयोग गरिएको हुन्छ। This dynamo helps to produce less small amount of current, ठिक छ। यसले काम कसरी गर्ने हो भने मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा यसले प्रड्युस गरिरहेको छ। पढ्छौँ जेनेरेटर। जेनेरेटर भनेको डाइनेमोको ठुलो रूप हो, ठिक छ। Dynamo helps to produce the current in a smaller amount, while generator helps to produce the current in high amount. धेरै ठुलो मात्रामा विद्युत उत्पादन गर्नु छ भने जेनेरेटरको प्रयोग गरिएको हुन्छ। जेनेरेटरको बनावट कस्तो हुन्छ भने यो तार छ, यस्तो रेक्टेङ्गुलर वेमा त्यो तारको क्वाइल बनाएको हुन्छ, ठिक छ। त्यस्तै धेरै तारको क्वाइल बनाइएको हुन्छ र के गरिन्छ भने यसको यो तारको वरिपरि म्याग्नेट राखेको हुन्छ, चुम्बक राखेको हुन्छ, ठिक छ। यो चुम्बक हुन्छ र यो तारलाई के गरिन्छ, यो क्वाइललाई घुमाइन्छ बाई the help of कुनै रोटर या केही टर्बाइनहरू यहाँ फिट गरेको हुन्छ। जस्तै अब हाम्रो नेपालमा चाहिँ पानीबाट जुन विद्युत बनाइन्छ, पानीलाई के गरिन्छ, एउटा ठुलो ड्याममा स्टोर गरिन्छ है। ठुलो ड्याममा पानीलाई स्टोर गर्यो, ठुलो मात्रामा पानी स्टोर भयो र एउटा टनेलबाट त्यो पानी के गरिन्छ, खसाइन्छ। र पानी त्यो खस्दाखेरि त्यसले के गर्छ, यो टर्बाइनलाई घुमाउँछ। टर्बाइनलाई जब त्यसले घुमाउँछ के हुन्छ, यो क्वाइल घुम्छ। र यो क्वाइल घुम्दाखेरि के हुन्छ भने चुम्बकको वरिपरि जब यो क्वाइल घुम्छ, हामीले के भन्यो, चुम्बकको वरिपरि क्वाइल घुम्दाखेरि म्याग्नेटिक लाइन अफ फोर्स यो क्वाइलसँग चेन्ज हुन थाल्छ, हैन। भनेको यो हामी चुम्बक घुमोस् आ चाहे क्वाइल घुमोस्, त्यसको सहयोगले के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार यसमा करेन्ट इन्ड्युस हुन्छ र त्यो करेन्ट हामी के गरिरहेको हुन्छौँ त, डिफ्रेन्ट पर्पोजको लागि युज गरिरहेको हुन्छौँ, ठिक छ। अब यो जेनेरेटर अब धेरै किसिमको हुन सक्छ। यो त प्रिन्सिपल पनि के हो त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन नै हो। अब नेपालमा हाम्रो जुन हाई एमाउन्टमा इलेक्ट्रिसिटी जुन जेनेरेसन हुन्छ, जेनेरेटिङ स्टेसन्सहरू हुन्छ, जहाँ यो पानीबाट यो टर्बाइनलाई घुमाएर के गरिन्छ त, करेन्ट इन्ड्युस गर्ने गरिन्छ। त्यो करेन्ट इन्ड्युस भइसकेपछि अब त्यसको सब स्टेसन्सहरू हुन्छ, डिस्ट्रिब्युसन स्टेसन्सहरू हुन्छ, त्यहाँबाट त्यो करेन्ट के भइरहेको हुन्छ, चारैतिर सप्लाई भइरहेको हुन्छ। लोकल लेभलमा पनि जेनेरेटर्सहरू पाइन्छ है। त्यो चाहिँ पेट्रोल डिजलको सहयोगले के गरिन्छ, त्यसको टर्बाइनलाई रोटेट गराइन्छ। रोटेट गर्दाखेरि त्यो कोइलहरूमा करेन्ट डेभलप भइरहेको हुन्छ। ट्रान्सफर्मर भनेको के हो? हाम्रो वरिपरि धेरै किसिमको इन्स्ट्रुमेन्टहरू हुन्छ, जस्तै मोबाइल छ, टिभी छ, फ्रिज छ। सबैले त एउटै भोल्टेजमा काम गर्दैन। कुनै राइस मिल छ, कुनै ठुल्ठुलो मेसिनहरू चलाउनु पर्ने छ। सबै करेन्ट सबै त एउटै भोल्टेजमा सबै इन्स्ट्रुमेन्टहरूले काम गर्दैन। कुनै कुनैलाई कम भोल्टेज चाहिन्छ, कुनै कुनैलाई बढी भोल्टेज चाहिन्छ, ठिक छ। त्यस्तो ठाउँमा मान कि हाई भोल्टेज आइरहेछ, हामीलाई कम भोल्टेजको कुनै इन्स्ट्रुमेन्ट चलाउनु छ भने त्यहाँ हामी के को प्रयोग गर्छौँ, ट्रान्सफर्मरको प्रयोग गर्छौँ। यसले हाई भोल्टेजलाई लो भोल्टेज गर्न सक्छ।
त्यसै गरी हामीसँग लो भोल्टेज छ, लो भोल्टेजको करेन्ट छ, तर हामीलाई कुनै ठुलो इन्स्ट्रुमेन्ट चलाउनु पर्ने छ, हाई भोल्टेजको इन्स्ट्रुमेन्ट चलाउनु छ भने हामीले ट्रान्सफर्मरको प्रयोग गरेर सानो भोल्टेजमा रहेको करेन्टलाई हाई भोल्टेजमा कन्भर्ट गर्न सक्छौँ। It is an instrument that is used to convert high voltage into low voltage or low voltage into high voltage. ठिक छ। अब यो ट्रान्सफर्मर को बनावट कस्तो हुन्छ त्यो पनि अलिकति हामी बुझौँ। जस्तै मानौ कि एउटा यो रेक्टेङ्गुलर एउटा पातुलो यो जस्तै यस्तो सिट अफ पेपर छ, ठिक छ। अब यसमा मैले के गरेँ, बिचको काटेर हटाएँ, ठिक छ, भने त्यस्तै किसिमको धेरै पातलो पातलो के हुन्छ भने आइरनको सिट्सहरू हुन्छ, ठिक छ। अब यो अलिक ठुलो हुन सक्छ। अब त्यो आइरनको सिट्सहरू, धेरै आइरनको सिट्सहरू के गर्छौँ हामी, एक माथि अर्को राखेको हुन्छौँ र यो सबै आइरनको सिट्सहरूलाई के गरिएको हुन्छ, पोलिस गरिएको हुन्छ। सिलेक या भर्निस है, याद राख, कहिलेकाहीँ सोध्छ, सिलेक अर भर्निस, यो केमिकलले के गरेको हुन्छ भने पोलिसिङ गरिएको हुन्छ। पोलिसिङ गर्नुको उद्देश्य के हो अहिले हामी अगाडि पढ्छौँ। र यो पोलिसिङ जुन गरिएको हुन्छ त्यसलाई भन्छ लेमिनेसन है। कहिलेकाहीँ सोध्छ why the core of transformer is laminated, यो ट्रान्सफर्मरको कोरलाई लेमिनेसन किन गरिएको हुन्छ भनेर सोध्छ। अब अहिले अगाडि पढ्छौँ हामी। सबै यो पोलिस गरिएको हुन्छ र एक माथि अर्को सिट्सहरू राखेर यसको केही थिकनेस बनाइएको हुन्छ र यसमा के गरिन्छ, एकतिरबाट यसमा यसरी क्वाइलिङ गरिएको हुन्छ र यसमा करेन्ट दिइन्छ। यसमा के भइरहेको हुन्छ, करेन्ट गइरहेको हुन्छ र कुन करेन्ट जान्छ त, अल्टरनेटिङ करेन्ट जान्छ, ठिक छ। र अर्कोतिर पनि यसरी क्वाइलिङ नै गरिएको हुन्छ, ठिक छ। र यताबाट जुन करेन्ट दिन्छौँ हामी यसलाई भन्छौँ हामी प्राइमरी भोल्टेज। के भन्छौँ यसलाई, प्राइमरी भोल्टेज। जुन करेन्ट हामी ट्रान्सफर्मरमा दिइरहेको छौँ त्यसलाई भन्छौँ हामी प्राइमरी भोल्टेज, ठिक छ। जुन र यताबाट हामी करेन्ट दिन्छौँ, यता करेन्ट बनिरहेको हुन्छ र जुन करेन्ट यहाँ निस्किन्छ यसबाट त्यसलाई भन्छौँ हामी सेकेन्डरी भोल्टेज है, सेकेन्डरी भोल्टेज। यसलाई भिएस पनि भनिन्छ, सेकेन्डरी भोल्टेज, र यसलाई चाहिँ भिपी भनेर भनिन्छ, ठिक छ। अहिले म बताउँछु कि कसरी काम गर्छ यसले। अब यहाँ जुन कोइलको नम्बर हुन्छ, कतिचोटि त्यहाँ टर्न छ त, 1 2 3, कति फङ्का घुमाइएको छ यहाँ, त्यसलाई भन्छ नम्बर अफ प्राइमरी टर्न है। यो प्राइमरी फन्का कति छ, कतिचोटि यसलाई घुमाइएको छ यहाँ तारलाई, त्यसलाई हामी के भन्छौँ, NP, number of primary turn. त्यसै गरी यता जहाँ करेन्ट बनिरहेको छ, यता कोइलमा कति सङ्ख्या छ त, यो को सङ्ख्या कति छ, त्यसलाई हामी भन्छौँ एनएस, ठिक छ। अब यसको उद्देश्य के हो यो ट्रान्सफर्मरको, कि तिमीसँग मान 20 भोल्टको करेन्ट छ तर तिमीलाई चाहिएको छ 40 भोल्टको करेन्ट, ठिक छ, भने यो ट्रान्सफर्मरलाई हामी त्यस्तो ठाउँहरूमा प्रयोग गर्छौँ। कसरी प्रयोग गरिन्छ भने दुई किसिमको ट्रान्सफर्मर हुन्छ, एउटा स्टेप अप ट्रान्सफर्मर हुन्छ, अर्को हुन्छ स्टेप डाउन, ठिक छ। स्टेप डाउन, तिमीसँग सानो भोल्टेज छ, ठुलो भोल्टेज चाहिएको छ, त त्यो कन्डिसनमा स्टेप अप ट्रान्सफर्मर प्रयोग गरिन्छ। तिमीलाई मान कि यहाँ 100 भोल्टको करेन्ट तिमीलाई छ, तर यहाँ तिम्रो इन्स्ट्रुमेन्टले काम गर्नलाई 40 भोल्ट चाहिएको छ, त 100 भोल्टलाई 40मा गर्नु भनेको तिमीलाई भोल्टेज कम गर्नु पर्यो भने त्यस्तो ठाउँमा स्टेप डाउन ट्रान्सफर्मर प्रयोग भइरहेको हुन्छ। र यसको यो कसरी यसले कम बेस गर्छ त्यो कुरालाई बुझौँ हामी। अप ट्रान्सफर्मर हो भने यो प्राइमरीको जुन टर्न छ यो भन्दा यसको टर्न के हुन्छ त, बढी हुन्छ। स्टेप अप हो भने सेकेन्डरीको यो टर्न बढी हुन्छ, स्टेप डाउन हो भने सेकेन्डरीको यो नम्बर अफ टर्न के हुन्छ त, कम भइरहेको हुन्छ। स्टेप अपमा NS is greater than NP, step डाउनमा चाहिँ NS is less than NP। NP यानि यो फन्का यो कतिवटा टर्न छ यो भन्दा यता स्टेप डाउनमा कम हुन्छ, यो स्टेप अपमा चाहिँ यो कोइलको सङ्ख्या यो भन्दा बढी भइरहेको हुन्छ। अब यसले यसको प्रिन्सिपलको कुरा गरौँ हामी, कसरी यसले यहाँ करेन्ट दिइरहेको हुन्छ त। हेर, जब हामी यहाँ एसी करेन्ट, ध्यान दिनु, एसी करेन्टले मात्र दियो भने ट्रान्सफर्मरले काम गर्छ, किन त्यो पनि बुझौँ। जब हामी यहाँ करेन्ट दिइरहेछौँ यो कोइलमा, यो कोइलको वरिपरि के भइरहेछ? म्याग्नेटिक फिल्ड डेभलप भइरहेको छ। एसी दिइरहेको छौँ भने कुनै पनि करेन्ट जान्छ भने त्यो तारको वरिपरि के हुन्छ? म्याग्नेटिक चुम्बकीय क्षेत्र बन्छ र यो चुम्बकीय क्षेत्र जुन छ त्यही चुम्बकीय क्षेत्रमा यो कोइललाई राखिएको छ, ठिक छ। तर यो कस्तो करेन्ट दिइरहेछौँ हामी? एसी करेन्ट, यानि एकचोटि करेन्ट यताबाट गइरहेछ, एकचोटि करेन्ट यताबाट गइरहेको छ, यानि करेन्टको डाइरेक्सन के भइरहेछ त? चेन्ज भइरहेको छ। त करेन्टको जब डाइरेक्सन चेन्ज हुन्छ त यहाँ बन्ने जुन चुम्बकीय क्षेत्र छ त्यो चुम्बकीय क्षेत्र पनि के हुन्छ त? चेन्ज हुन्छ। हामी लास्ट भिडियोमा त्यो कुरा गरेको छौँ, ठिक छ। करेन्टको डाइरेक्सन चेन्ज भयो भने म्याग्नेटिक फिल्डको पनि के हुन्छ? डाइरेक्सन चेन्ज हुन्छ, चुम्बकीय क्षेत्रको दिशा पनि परिवर्तन हुन्छ। र जब चुम्बकीय क्षेत्र बदलिरहेको छ भने त्यहाँ राखेको जुन कोइल छ त्यो कोइलमा के हुन्छ त? करेन्ट त बन्छ, किनकि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा माइकल फ्याराडेले के भनेको छ? चुम्बकीय क्षेत्र यदि बदल्यो भने चुम्बकीय क्षेत्र जब बदलिन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अनुसार चुम्बकीय डाइरेक्सन जब बदलिन्छ त्यो बदलिँदो चुम्बकीय क्षेत्रमा यदि कुनै कोइललाई राखेको छ भने त्यसमा करेन्ट त बन्छ भने यो ठाउँमा म्याग्नेटिक इफेक्ट अफ करेन्टको सिद्धान्त लाग्छ, विद्युतको चुम्बकीय असर, र यो ठाउँमा चाहिँ विद्युत चुम्बक उत्पादनको जुन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन छ त्यो सिद्धान्त यो ठाउँमा लाग्छ, जसले गर्दा यसमा करेन्ट बनिरहेको हुन्छ। ध्यान दिनु, यो तार इन्सुलेटेड हुन्छ, यसबाट करेन्ट यो जुन आइरन हामी राखेको छौँ यसमा गएको हुँदैन, यसबाट करेन्ट यसमा गएको हुँदैन, करेन्ट यहाँबाट आएको हुँदैन। यो सब पोलिस गरेको छ, त्यसलाई इन्सुलेटेड बनाइएको छ, कुचालक बनाइएको छ है। अब यो कुचालक हुन्छ यसबाट, र यो तारहरू पनि के हुन्छ त? कुचालक नै हुन्छ, त्यसको वरिपरि सबै लेमिनेसन गरिएको हुन्छ। त्यो तार कोइल, त्यो तार यस्तो किसिमको तार हुन्छ, त्यो सब पोलिस गरेको तारहरू हो। यो एक आपसमा टस्दा पनि यहाँबाट करेन्ट यहाँ गएको हुँदैन। त सबै यो इन्सुलेसन हुन्छ र यो ठाउँमा म्याग्नेटिक इफेक्ट अफ करेन्ट र यो ठाउँमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। तारको वरिपरि करेन्ट, तारमा करेन्ट जाँदा म्याग्नेटिक फिल्ड बन्यो र कस्तो म्याग्नेटिक फिल्ड त? करेन्टको दिशा जब परिवर्तन भइरहेछ, एसी करेन्ट दिइरहेछौँ हामी, दिशा परिवर्तन भइरहेछ र चुम्बकीय क्षेत्र यहाँ चेन्ज भइरहेछ। बदलिँदो चुम्बकीय क्षेत्रमा जब यो कोइल राखिएको हुन्छ, यो कोइलमा करेन्ट बन्छ र त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको अनुसार बन्छ। यहाँ म्याग्नेटिक इफेक्ट अफ करेन्ट, यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, दुईटा सिद्धान्त यहाँ लागिरहेको छ। त्यो दुवैलाई कम्बाइन गरेर के भनिन्छ त? ट्रान्सफर्मरको सिद्धान्तलाई के भनिन्छ त? Mutual induction. तिमीलाई सोध्यो कुन सिद्धान्तमा ट्रान्सफर्मरले काम गर्छ त त्यो के हो? म्युचुअल इन्डक्सनको सिद्धान्तमा। The principle of transformer is mutual induction. र यो सबै यो जुन आइरनको कोरहरू जुन छ, भित्र केन्द्रमा जुन फलामको जुन सिट्सहरू प्रयोग गरिएको छ त्यसलाई किन लेमिनेसन गरिएको हो भने यो हुँदाखेरि यसमा कुनै करेन्ट नबनोस् है, नत्र इडी करेन्ट बन्ने गर्छ यसमा है। यो पोलिस गरेन भने यसमा केही एक्स्ट्रा करेन्टहरू बनिहाल्छ, जसले गर्दाखेरि यो ट्रान्सफर्मर गरम भएर त्यो जल्न सक्छ। त्यसैले यो सबै लेमिनेसन गरिएको हुन्छ। र कहिलेकाहीँ योसँग रिलेटेड हिसाबहरू सोध्न सक्छ। त हिसाबको लागि एउटै फर्मुला याद गर, एन बाई एन र भी बाई भी। यदि यहाँ पी राखिरहेछौ त यहाँ पी राखिदेऊ, यस राखिरहेछौ त यस राखिदेऊ। यो कहिलेकाहीँ भनिदिन्छ ट्रान्सफर्मर यहाँ प्राइमरी टर्नको सङ्ख्या केही दिदियो 200, यहाँको टर्नको सङ्ख्या दिदियो 300, यहाँको भोल्टेज दिदियो मान 20 भने यहाँ कति भोल्टेज उत्पादन हुन्छ, सेकेन्डरी भोल्टेज कति हुन्छ, त्यसलाई आफ्नो गुणाभागा गरेर निकाल्न सकिन्छ। यो चार मध्ये कुनै तिनवटा दिन्छ, एउटा दिँदैन, हामीले हिसाब गरेर निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ के भनिदिन्छ कि प्राइमरीको सङ्ख्या भन्दा सेकेन्डरीको सङ्ख्या दोबर छ, यानि एनपी यदि यक्स राख्यो भने एनएस कति हुने भयो? 2x। र एउटा कुनै भोल्टेज दिइदिन्छ, भन्छ अर्को भोल्टेज निकाल, त एउटा दिइदियो, यो यक्स हो, यो टु यक्स हो, त यक्स यक्स कटिहाल्छ। एउटा दिएको छ भने अर्को निस्किँदैन, क्रस मल्टिप्लाई गरेर निस्किन्छ। एउटै फर्मुलाबाट तिम्रो सबै कुराहरू भइहाल्छ। अब यसमा अरू पनि क्वेसन सोध्न सकिन्छ, जस्तै डिसी करेन्ट दियो भने ट्रान्सफर्मरले काम गर्छ कि गर्दैन? त हेर त, डिसी डाइरेक्ट करेन्ट दियो भने यसके यो करेन्टको दिशा परिवर्तन हुन्छ त हुँदैन, जसले गर्दाखेरि चुम्बकीय क्षेत्र पनि यहाँ त्यसको चुम्बकीय क्षेत्र त बन्छ तर त्यसको दिशा परिवर्तन हुँदैन। त्यो फिक्स्ड एउटै दिशामा त्यो चुम्बकीय क्षेत्र बन्ने भयो र चुम्बकीय क्षेत्र त बन्यो। त चुम्बकीय क्षेत्रमा यो कोइल राखेको छौँ हामी, तर जबसम्म यो क्षेत्र बदल्दैन, चेन्ज हुँदैन, जबसम्म चुम्बकीय क्षेत्र बदल्दैन के यसमा करेन्ट बन्छ? बन्दैन। किनकि म्याग्नेटिक इन्डक्सनमा के भनेको थियो, जब यो तार थियो, तारमा हामी चुम्बक हालेको थियौँ त यसको त चुम्बकीय क्षेत्र छ तर यो तारमा करेन्ट बन्दैन जबसम्म कि यो चुम्बकीय क्षेत्र, जबसम्म कि यो मोसनमा आउँदैन, चाहे चुम्बकीय क्षेत्र जबसम्म बदलिँदैन यो तारमा करेन्ट प्रड्युस हुँदैन। र DC current do not work in transformer because the direction of DC current do not change, so the magnetic field do not change. If the magnetic field do not change, current is not induced in the secondary coil. Secondary coil मा करेन्ट उत्पादन हुन सक्दैन। अर्को कुरा कहिलेकाहीँ सोधिन्छ, प्राइमरी टर्न यो जतिवटा घुमाएको छौँ त्यतिवटा नै यहाँ राखे भने के हुन्छ? हेर त, यो सङ्ख्या जति छ त्यति नै यो राखे भने मान हेर यसो एउटा हिसाब गरेर हेर्दा एनपी र एनएस यदि बराबर भयो भने यो के भइहाल्यो त? यो भिएस यता जान्छ भने भिएस is equal to VP हुने भयो। भन्न खोजेको यदि हामीले सङ्ख्या यो बराबर गर्यो, यो कोइलको सङ्ख्या, त्यहाँ के हुन जान्छ कि यहाँ जति भोल्टको करेन्ट दिन्छौँ त्यति नै भोल्टको करेन्ट यहाँ बन्ने भयो। तर ट्रान्सफर्मरको त्यो उद्देश्य त होइन। ट्रान्सफर्मर हामी किन प्रयोग गरिरहेछौँ त? To increase or decrease the voltage, कम या बेसी गर्नु पर्यो भोल्टेज। तर यो दुवै बराबर छ भने त्यसले भोल्टेजलाई न कम गर्छ न बढी गर्छ। त्यसैले हामी कहिले पनि ट्रान्सफर्मरमा यो कोइल र यो कोइलको सङ्ख्या बराबर राख्दैनौँ। I hope you understood this, but and in this way we finish this chapter.